काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अपराध न्यूनीकरणमा नागरिक आफै सक्रिय हुन आवश्यक रहेको बताउनु भएको छ। शनिबार शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया एवं प्रहरी बिट उद्घाटन तथा हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाक्यले महानगर क्षेत्रलाई शान्ति क्षेत्रका रूपमा विकास गर्नका निम्ति सुरक्षा निकायहरूसँग समन्वयकारी भूमिका निर्वाह गर्न महानगरपालिका तयार रहेको बताउनुभयो।
जहाँ टोल, जहाँ सामाजिक सङ्घ संस्था क्रियाशील छन्, त्यहाँ फोहोर मैलाको व्यवस्थापन भएको छ, त्यहाँ ट्राफिकको व्यवस्थापन भएको छ, धुलो धुवाको व्यवस्थापन भएको छ। त्यसको लागि काठमाडौँ महानगरपालिका हामी छँदैछौँ। काठमाडौँ महानगरपालिका तपाईँहरूको त्यसको आवश्यक समन्वयकारी भूमिका मिल्ने, आवश्यक रूपमा प्राविधिक सहयोग गर्नलाई हामी तयार नै छौँ। एक दिन हामीले आफ्नो कोठा सफा गरे जस्तै आफ्नो टोल सफा राख्न सक्यौँ भने सायद 7-8 दिनसम्म त्यति धुलो नउठ्ला। तर हामीले अब कहिलेकाहीँ दैनिक रूपमा फोहोर उत्पादन गर्छौँ, त्यसको सही ढङ्गले व्यवस्थापन नगर्दा त्यसको पीडा हामीले नै भोगिराख्नु परेका छ।
साधन र स्रोत न्यून छ, त्यसका बावजुद स्थायी शान्ति ल्याउने कार्यमा प्रतिबद्ध रहेको बताउँदै महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी विशिष्ट उपरीक्षक विश्वराज पोखरेलले त्यसका निम्ति नागरिक स्तरको महत्त्वपूर्ण भूमिका रहेको धारणा राख्नुभयो।
हामी सबै वास्तवमा एउटा शान्त समाजको, स्थायी शान्ति रहेको समाजको आवश्यकता महसुस गर्दा रहेछौँ र त्यसप्रतिको प्रेम हामीसँग रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो। त्यसैले मलाई अत्यन्तै खुसी लागेको छ र यो चिजले नागरिक र प्रहरी बीचको अन्तर सम्बन्ध के छ भन्ने कुराको एउटा उदाहरण प्रस्तुत गर्दछ यसले।
छोटो समयभित्रमा नै अपराधिक घटना पत्ता लगाउन र त्यसको न्यूनीकरण गर्नका निम्ति प्रहरी बिटले ठूलो महत्त्व राख्छ। कार्यक्रममा महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख प्रहरी नायब उपरीक्षक टेकुनन्द लिम्बूको भनाइ थियो।
वर्दी सहितको नागरिक, नागरिक बिना वर्दीको प्रहरी भन्ने जुन स्लोगन छ त्यो आज केही हिसाबमा चरितार्थ भएको छ। यहाँका सम्पूर्ण क्लबहरूले खटिरहेका, अहोरात्र खटिरहेका जुन प्रहरीहरू छन्, शान्ति सुरक्षा र अपराध नियन्त्रण गर्नको लागि जुन खटिरहेका छन्, त्यो खटिएको प्रहरीहरूलाई केही अवस्थामा अस्थायी हिसाबमा भए पनि आराम गर्नलाई एउटा बिटको निर्माण गर्ने र यो क्लब लगायत यहाँका सम्पूर्ण सदस्यहरू जे जति छन्, यहाँका समाजमा रहेका महानुभावहरूले को सहयोग र समन्वयको कारणले गर्दाखेरि अपराध न्यूनीकरण गर्न, अब शान्ति सुरक्षामा छिटो पहुँच पुर्याउनको लागि सहयोग पुर्याएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा जनसेवा सामुदायिक केन्द्र महाङ्काल स्थानका सचिव विजय कृष्ण श्रेष्ठले प्रहरी एक्लैको प्रयासले अपराधिक घटना न्यूनीकरण सम्भव नभएको बताउँदै त्यसका निम्ति नागरिक सङ्घको सहकार्य अपरिहार्य रहेको बताउनुभयो।
प्रहरी आफैले मात्र पनि अपराध नियन्त्रण गर्न सक्दैन। अपराध जनताको बिचमा घट्छ, प्रहरी आफ्नो अफिसमा बस्छ र एउटा प्रहरीलाई जनताको बिचमा, समुदायको बिचमा लानको लागि र हिजो जुन एउटा खालको ग्याप थियो प्रहरी र जनताको बिचमा, त्यो ग्यापलाई नरहने, अब प्रहरी र जनताको बिचमा कुनै किसिमको ग्याप नरहने, एउटा एकाकार भएर जाने वातावरण बनाउनका लागि चाहिँ के भनेदेखि तपाईँको जनसेवा सामुदायिक केन्द्र 2056 सालमा स्थापना भएको हो।
कार्यक्रममा पाको युथ क्लब न्यू रोडको सक्रियतामा निर्माण गरिएको प्रहरी बिटको साँचो महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख प्रहरी नायब परीक्षक टेकुनन्द लिम्बूलाई हस्तान्तरण गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका वडा अध्यक्ष तथा वडा सदस्यहरूको समेत सहभागिता रहेको थियो।